अध्याय 13, मस्तिष्कको रूपान्तरण। के मस्तिष्क परिवर्तन हुन सक्छ? के हाम्रो सोच्ने तरिका, हाम्रो दृष्टिकोण र हाम्रो जीवनप्रतिको व्यवहार बदल्न सक्छ? मस्तिष्कको रूपान्तरण भनेकै जीवनको सबैभन्दा महत्त्वपूर्ण रूपान्तरण हो। जबसम्म मस्तिष्क बदल्दैन, तबसम्म समाज, सम्बन्ध र जीवनका समस्याहरूको समाधान सम्भव हुँदैन। मस्तिष्कको वर्तमान अवस्था। आजको मस्तिष्क डर, ईर्ष्या, प्रतिस्पर्धा र स्मृतिको बोझले भरिएको छ। यो लगातार अतीतको अनुभव दोहोर्याउँछ र भविष्यको कल्पना गर्छ। यस्तो अवस्थामा मस्तिष्कले जीवनलाई ताजा दृष्टिकोणबाट हेर्न सक्दैन। यदि मस्तिष्कले आफूलाई रूपान्तरण गर्न सकेन भने हामी केवल पुरानै समस्याहरू दोहोऱ्याइरहन्छौँ। हामी आफ्ना डर, पीडा र द्वन्द्वहरूबाट कहिले मुक्त हुन सक्दैनौँ। मस्तिष्कको रूपान्तरण भनेको अतीतको सीमाबाट मुक्त भएर जीवनलाई नयाँ रूपमा अनुभव गर्न सक्षम हुनु हो। त्यसो भए मस्तिष्कको रूपान्तरण कसरी सम्भव छ त? मस्तिष्क रूपान्तरण गर्नका लागि हामीले यी उपायहरू अपनाउन सक्दछौँ। 1. अवलोकन। मस्तिष्कलाई रूपान्तरण गर्न तपाईले आफ्ना विचार र व्यवहारलाई अवलोकन गर्नुपर्छ। यस अवलोकनमा कुनै निर्णय, आलोचना वा तुलना हुनु हुँदैन। 2. डर र विचारको अन्त्य। डर र विचार मस्तिष्कको सबैभन्दा ठूलो बाधा हुन्। जब मस्तिष्क डर र विचारको पकडबाट मुक्त हुन्छ, रूपान्तरण स्वाभाविक रूपमा हुन्छ। 3. वर्तमानमा बाँच्नु। मस्तिष्कले अतीत र भविष्यको सम्झना र कल्पनामा समय बर्बाद गर्दछ। जब तपाईँ वर्तमान क्षणमा पूर्ण रूपमा उपस्थित हुनुहुन्छ, मस्तिष्क स्वतन्त्र हुन थाल्छ। मस्तिष्कको रूपान्तरण भनेको नै स्वतन्त्रता हो। यो कुनै बाहिरी दबाब, नियम वा अनुशासनको परिणाम होइन। जब मस्तिष्क पूर्ण रूपमा स्वतन्त्र हुन्छ, त्यसले जीवनलाई स्पष्ट र सटिक रूपमा हेर्न सक्छ। मस्तिष्कको रूपान्तरण प्रेम बिना सम्भव छैन। जहाँ प्रेम छ, त्यहाँ मस्तिष्क स्वतन्त्र हुन्छ। प्रेमले मस्तिष्कलाई डर, लोभ र प्रतिस्पर्धाबाट मुक्त गर्छ। यस अध्यायका महत्त्वपूर्ण प्रश्नहरू। 1. के तपाईँ आफ्नो मस्तिष्कलाई अतीतका अनुभव र भविष्यका डरबाट मुक्त गर्न सक्नुहुन्छ? 2. के तपाईँ मस्तिष्कको वास्तविक स्वतन्त्रता अनुभव गर्न तयार हुनुहुन्छ? 3. के तपाईँ प्रेम मार्फत मस्तिष्कको रूपान्तरण सम्भव बनाउन सक्नुहुन्छ? यस अध्यायको निष्कर्ष। मस्तिष्कको रूपान्तरण भनेको जीवनलाई नयाँ दृष्टिकोणले हेर्न सक्ने क्षमता हो। यो अतीत र भविष्यको बोझबाट मुक्त भएर वर्तमानमा बाँच्नका लागि आवश्यक छ। जब मस्तिष्क पूर्ण रूपमा स्वतन्त्र हुन्छ, रूपान्तरण हुन्छ, जीवनमा प्रेम, स्वतन्त्रता र शान्ति स्वाभाविक रूपमा आउँछ। अध्याय 14, समस्या र तिनीहरूको समाधान। हाम्रो जीवन समस्याहरूले भरिएको छ। सम्बन्धका समस्या, आर्थिक समस्या, मानसिक समस्या र सामाजिक समस्या। यी सबैले हाम्रो जीवनलाई तनावपूर्ण र अशान्त बनाउँछ। तर के हामीले कहिले सोचेका छौँ कि समस्याहरूको वास्तविक स्रोत के हो र के यी समस्यालाई स्थायी रूपमा समाधान गर्न सकिन्छ? प्रत्येक समस्या हाम्रो मन र विचारबाट सुरु हुन्छ। जब विचारले कुनै निश्चित इच्छा, डर वा अपेक्षालाई प्राथमिकता दिन्छ, समस्या उत्पन्न हुन थाल्छ। समस्या समाधानको प्रयासमा हामी सामान्यतया अतीतका अनुभव र भविष्यको अपेक्षामा निर्भर हुन्छौँ, तर यस्तो दृष्टिकोणले समस्यालाई जटिल बनाउँदछ। समस्या समाधान गर्न हामीले यसको प्रकृतिको गहिरो रूपमा बुझ्नुपर्छ। के तपाईले कुनै समस्या बिना कुनै निर्णय, तुलना वा डर केवल हेरेर बुझ्नुभएको छ?
समस्या तब मात्र समाधान हुन्छ जब तपाईले यसलाई स्पष्ट रूपमा अवलोकन गर्न सक्नुहुन्छ। विचार समस्याहरूको जरा हो। विचारले अतीतको सम्झना र भविष्यको अपेक्षामा आधारित भएर समाधान खोज्छ, तर समस्या समाधानका लागि विचारको प्रकृति बुझ्न आवश्यक छ। जब मनले विचारको सीमालाई बुझ्छ, समस्या समाधान स्वाभाविक रूपमा सम्भव हुन्छ। समस्या देखिँदा हामी प्राय भाग्न खोज्छौँ। धार्मिक विश्वास, मनोरञ्जन वा अन्य बाहिरी साधनहरूले समस्याबाट अस्थायी रूपमा राहत त मिल्छ, तर यसले समस्याको जरा कहिले खोज्दैन। भाग्न छोडेर समस्या सिधै अवलोकन गर्नु भनेको यसलाई समाधानतर्फ लैजाने पहिलो कदम हो। उसोभए समस्या समाधानका मार्गहरू के छन् त? 1. अवलोकन। समस्या के हो? यसलाई बिना डर र निर्णयले सधैँ हेर्नुहोस्। 2. डर र अपेक्षालाई छोड्नुहोस्। समस्या समाधान गर्न तपाईले आफ्ना डर र अपेक्षाहरूलाई बुझ्न र छोड्नुपर्छ। 3. वर्तमानमा बस्नुहोस्। समस्या समाधानका लागि अतीत र भविष्यको कल्पनाबाट मुक्त भएर वर्तमान क्षणमा ध्यान दिन आवश्यक छ। जहाँ प्रेम छ त्यहाँ समस्या छैन। प्रेमले समस्या समाधान गर्ने नयाँ दृष्टिकोण दिन्छ। प्रेमले डर, लोभ र ईर्ष्यालाई हटाएर समस्याको समाधानलाई स्पष्ट बनाउँदछ। यस अध्यायका महत्त्वपूर्ण प्रश्नहरू। 1. के तपाईँ समस्यालाई बिना डर र भाग्ने प्रयास सिधै हेर्न तयार हुनुहुन्छ? 2. के तपाईँ विचारको सीमालाई बुझेर समस्याको जरा समाधान गर्न सक्नुहुन्छ? 3. के तपाईँ प्रेम मार्फत समस्याहरूलाई समाप्त गर्न सक्नुहुन्छ? यस अध्यायको निष्कर्ष। समस्याहरूको समाधान विचार, डर र अपेक्षाबाट मुक्त भएर सम्भव छ। जब तपाईँ समस्या सिधै हेर्न र बुझ्न सक्नुहुन्छ, तब समाधान स्वाभाविक रूपमा प्रकट हुन्छ। प्रेम, समझ र स्पष्टताले जीवनका समस्याहरूलाई स्थायी रूपमा समाधान गर्न मद्दत गर्दछ। अध्याय 15, सम्पूर्ण जीवनको एकता। के जीवनलाई टुक्रामा बाँडेर बुझ्न सकिन्छ? हाम्रो जीवनको वास्तविकता भनेको सम्पूर्णतामा छ, तर हामीले यसलाई विभिन्न भागहरूमा विभाजन गरेका छौँ। धर्म, विज्ञान, काम, परिवार र व्यक्तिगत जीवन। के यी सबै भागहरूलाई एकीकृत गर्न सकिन्छ? के जीवनलाई सम्पूर्ण रूपमा बुझ्न र अनुभव गर्न सकिन्छ? हाम्रो मनले जीवनलाई अलग अलग खण्डमा विभाजन गरेको छ। हामी भन्छौँ, यो मेरो व्यक्तिगत जीवन हो, यो मेरो कामको जीवन हो, यो मेरो धार्मिक जीवन हो। यस विभाजनले जीवनमा द्वन्द्व र असन्तुलन सिर्जना गर्दछ। के हामीले यसलाई एकीकृत गर्न सक्दैनौँ? सम्पूर्ण जीवनको एकता भनेको हरेक पक्षलाई आपसमा जोड्नु हो। यो कुनै विशेष धार्मिक विश्वास, विचार वा संस्थाको माध्यमबाट सम्भव हुँदैन। यो केवल मनको स्वतन्त्रता, प्रेम र स्पष्टताबाट अनुभव गर्न सकिन्छ। मनले जीवनलाई टुक्रामा बाँडेर हेर्छ, किनभने यसले विचार, डर र समयको आधारमा काम गर्दछ। यो विभाजनको मुख्य कारण भनेको अतीतका स्मृति र भविष्यका अपेक्षाहरू हुन्। जब मनले यस टुक्रा टुक्रा अवस्थालाई बुझ्छ र यसबाट मुक्त हुन्छ, तब सम्पूर्ण जीवनको एकता प्रकट हुन्छ। के तपाईँ सम्पूर्ण जीवनलाई कुनै निर्णय, तुलना वा विभाजन बिना अनुभव गर्न सक्नुहुन्छ? यो अनुभव केवल तबसम्म सम्भव हुन्छ जब तपाईँको मन पूर्ण रूपमा वर्तमानमा हुन्छ। सम्पूर्ण जीवनको अनुभव भनेको केवल विचारको सीमाबाट पर जानु हो। जहाँ प्रेम छ त्यहाँ जीवन एकताबद्ध हुन्छ। प्रेम कुनै विभाजन गर्दैन। यो सम्पूर्ण जीवनलाई एकै दृष्टिले हेर्छ। प्रेमले द्वन्द्व र विभाजनलाई हटाएर जीवनमा सन्तुलन ल्याउँदछ। यस अध्यायका महत्त्वपूर्ण प्रश्नहरू। 1. के तपाईँ जीवनलाई टुक्रा टुक्रा नगरी सम्पूर्ण रूपमा हेर्न सक्नुहुन्छ? 2. के तपाईँको मन डर, विचार र विभाजनको सीमाबाट मुक्त छ?
3. के तपाईँ प्रेम र स्पष्टताको माध्यमबाट सम्पूर्ण जीवनको एकता अनुभव गर्न सक्नुहुन्छ? यस अध्यायको निष्कर्ष। जीवनको वास्तविकता सम्पूर्णतामा छ, टुक्रामा होइन। जब मन विचार, डर र समयको सीमाबाट मुक्त हुन्छ, तब सम्पूर्ण जीवनको एकता प्रकट हुन्छ। प्रेम र स्पष्टता जीवनलाई एकीकृत बनाउँछ।